जुन गाउँमा, जुन राष्ट्रमा, जुन समाजमा, जुन जग्गामा कुनै शिवका भक्त छन् राम्रा, कुनै नारायणका भक्त छन् भने त्यो देश, त्यो गाउँ, त्यो समाज पनि पवित्र हुन्छ, धन्य हुन्छ, त्यो कुल पवित्र हुन्छ। एउटा भगवानको भक्त घरमा जन्मियो भने छोरो जन्मे पनि छोरी जन्मे पनि, हामी के गर्छौँ? कुनै शिवजीका नारायणका भक्त घरमा जन्मे भने कति पूजापाठ गरेको, यो त साधु नै हुने रहेछ कि क्या हो भनेर गाली गर्छन् मान्छेहरू, पटमूर्ख। म चाहिँ भन्छु ती पटमहामूर्ख, त्योभन्दा अर्को मूर्ख छैन। एउटा घरमा राम्रो भगवानको भक्त हुने छोरो, एउटा घरमा राम्रो भगवानको भक्ति गर्ने छोरी जन्मिनलाई दुर्लभ पुण्य चाहिन्छ। त्यो चान्चुने पुण्यले जन्मिँदैनन् ती व्यक्तिहरू। त्यसैले आमाको गर्भ पनि आज शुद्ध हुन्छ। यति मात्र होइन, आमाको जन्म आमालाई पनि कृतार्थ भयो, पृथ्वी पनि धन्य हुन्छन्, कुलपितृ पनि तर्दछन्। परम पवित्र यस्तो खालको भक्त जहाँ तहीँ भयो भने त यो देश, समाज, राष्ट्र पनि पवित्र हुन्छ। त्यसैले हेर्नु, अर्काको मन्दिरमा दियो बाल्दाखेरि पनि त्यो पनि चोरेर थाहा नपाएर अज्ञानले गुणनिधि आज कुबेर भएर अलकापुरीमा अझै पनि देवताका सम्पत्तिलाई रक्षा गरेर बसिरहनु भएको छ भने अब बाँकीको कुरो तपाईँ आफै बुझ्नु, म बुझाउन सक्दिनँ। त्यसैले मेरो निवेदन छ, राम्रा प्रकारले जल चढाउने, राम्रो प्रकारले माला चढाउने, भाव भक्तिका साथमा पूजा गर्ने, नमः शिवाय ओम नमः शिवाय मन्त्र जप्ने, भजन गाउने, कीर्तन गाउने। कुरो बुझ्नुभयो नि? सुतेर खाएर मात्रै समय नबिताउनु, किनकि सुतेर खाएर मात्रै समय पशुले मात्रै बिताउँछ। त्यसैले मेरो निवेदन छ, यो शरीरलाई भक्ति बनाउनुहोस्, यो शरीरलाई नै मन्दिर बनाउनुहोस्, यो शरीरै भगवानमय होस्। तपाईँका रौँ रौँमा, तपाईँका नसा नसामा, तपाईँका मन मनमा, तपाईँका मस्तिष्क मस्तिष्कमा भगवानको चिन्तन होस् न। कुरो बुझ्नुभयो नि? भर्खर जन्मेको नानीलाई आमाले छोड्दा जुन आमालाई दर्द हुन्छ, हो त्यस्तै दर्द होस् न भगवानको विषय लिएर सबै व्यक्तिलाई। हमेसा खाँदा बस्दा भगवानको याद आओस् न। यी नसाहरू सबै रौँ खडा हुन्न भगवानको याद गर्दा। जीवन त्यस्तो बनाउनु, सुतेर मात्रै, खाएर मात्रै, दुई चारजना छोराछोरी जन्माएर मात्रै नमर्नु। मजा आउँदैन त्यस्तो जीवन, बडा दर्द जीवन छ। त्यसैले मेरो निवेदन।